खालका चुनौतीहरूसँग जुधेर आज पनि एउटा आत्मबल यी सबै प्रतिकूलतासँग जुझ्दै लड्दै भिड्दै फेरि पनि यही मुलुकमा आफ्नो लगानीलाई, पुँजीलाई, प्रविधिलाई जस्तोसुकै प्रतिकूलतामा पनि हामी यहाँ लगानी गर्छौँ, सरकार साथमा चाहियो। हामी समृद्धिको यात्रामा साझेदारी गर्न चाहन्छौँ, सरकारको साथ चाहियो।
未来的企业合作，你国的企业合作，你 都在要求我们会投资，中国会过来投资，国家支持我们。
हामी रोजगारी सिर्जना गर्छौँ, सरकारको साथ चाहियो। हामी प्रतिकूलतालाई अनुकूलतामा बदल्छौँ, चुनौतीलाई अवसरमा बदल्छौँ। त्यसका लागि आवश्यक कानुन नीतिको आवश्यकता यहाँहरूले महसुस गर्नुभएको छ। म यी तपाईँहरूका प्रतिबद्धताहरू, तपाईँहरूको यो इच्छा शक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। त म यहाँहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरूको पुँजी, तपाईँहरूको लगानी कुनै पनि हालतमा खेर जान दिइने छैन।
我是非常尊重你们的实验，你们的下一步要做的措施，提供一下你们的能
तपाईँको पुँजीलाई, तपाईँको प्रविधिलाई, तपाईँको मेहनतको साथमा सरकार ज्यादै निकटताको साथमा सहकार्य गर्न तयार रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
代表人员，你们今天这要求问题。
जे भोगाई यहाँहरूले त्यो अनुभूत गर्नु। उद्योग बन्द छ, समस्या छ, उत्पादनको बजार छैन, बजारको सुनिश्चितता छैन, तर यी थुप्रै खालका जटिलताहरू, यताको कुदाई उताको कुदाई, यताको तनाव उताको तनाव सबै बेहोरेर पनि यहाँहरू डिङ्ग उभिनु भएको छ।
现在在西安政府西安 企业在 你们问题，都有问题，哪怕什么地方
यहाँहरू ती चुनौतीसँग जुझ्दै हुनुहुन्छ। अब सरकारका ढोका धेरै ढकढक्याउनु पर्दैन।
这是我们之前银行这边利息也高，现在利息慢慢就下来，经济慢慢
तपाईँहरूको अहिले पनि cement उत्पादक सङ्घ सरकारले अस्ति निर्णय गरिसक्यो, ट्रङ्क तथा डेलिगेटेड लाइन अब तपाईँहरूको काटिने छैन।
这种已经变了，
यसमा तपाईँ ढुक्कले सबै उद्योगीहरूलाई भन्न चाहन्छु, अब पहिलो हाम्रो उत्पादनको
电你们的电会再不会取消，继续会用，会给不用的。
खपत डोमेस्टिक रूपमा हुन्छ, त्यसपछि हामीले निर्यात गर्ने हो। त्यसैले सरकारले सेवा प्रवाह गर्ने, सरकारले सहुलियत प्रदान गर्ने पहिलो कुरा नेपालका उद्योगीहरूलाई हामी विद्युत बाटो राज्यले पुर्याउनेछ। त्यसपछि बरु हामी अँध्यारोमा बसौँला। पहिलो प्राथमिकता उद्योग हो, उत्पादन हो, रोजगारी हो। यसकारणले सरकार यो कुरामा अत्यन्त गम्भीरताका साथ लागिरहेको छ। हो, आज नेपालको उत्पादन नेपाल आफैमा पनि त्यसको समुचित रूपमा प्रयोग हुन सकिरहेको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, चाँडै हामीले सरकारको तर्फबाट हाम्रो उत्पादनलाई पहिलो डोमेस्टिक रूपमा त्यसको प्रयोग हुनुपर्नेछ। आज पुँजीगत खर्च नहुँदा हामीले अधिकतम गर्न सक्यौँ भने अघिल्लो वर्ष 42% गऱ्यौँ, गत वर्ष 60%को आसपासमा गऱ्यौँ। हाम्रो पुँजीगत तर्फको खर्च हुन सकिरहेको छैन। त्यसैले पुँजीगत खर्चको लागि यतिखेर सरकारले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयलाई, सबै मन्त्री र सचिवज्यूहरूलाई राखेर 3 महिने कार्ययोजनाको माग गर्नुभएको छ। 3 महिनामा एउटा मन्त्रालयले कति काम गर्न सक्छ त्यसको फेरस मन्त्रालयको तर्फबाट माग भयो, हामी सबैले प्रस्तुत गरेका छौँ। 3 महिनाभित्र यो सरकार गठन भइसकेपछिको 100 दिनका उपलब्धिहरू के हुन सक्छन् भनेर त्यसलाई मेन ढङ्गबाट हामीले मन्त्रालयको तर्फबाट अत्यन्त धेरै छलफल गरेर प्रस्तावहरू सम्माननीयज्यू समक्ष प्रस्तुत गरेका छौँ र त्यसलाई मूर्तिकरण गरेर अब चाँडै हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग मन्त्रीज्यूहरूको, मन्त्रीसँग सचिवज्यूहरूको, सचिवज्यूहरूले सहसचिवज्यूहरूसँग अब हामी कार्य सम्पादन सम्झौता गर्नेछौँ। आज प्रधानमन्त्रीज्यूले माग गर्नुभएको छ एक दिनमा एउटा नयाँ काम सहसचिव स्तरसम्म दैनिक एक दिनमा सहसचिवले के काम गर्नुभयो त्यो दिनमा, उपसचिवले दैनिक के काम गर्नुभयो, 15 दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग दैनिक कामको रिपोर्ट हामीले पेश गर्नुपर्नेछ। त्यसैले यतिखेर हामीले परिणाम निकाल्नुपर्नेछ। हामीले परिणाम देख्ने गरी, सुन्ने गरी, बुझ्ने गरी, महसुस हुने गरी त्यो परिणाम निकाल्नुपर्नेछ। जसले परिणाम निकाल्यो उसको स्वतः मूल्याङ्कन हुनेछ। परिणाम निकाल्न सकेन मार्ग प्रशस्त गर्नुपर्नेछ। यो सरकारलाई असफल हुने छुट छैन। त्यसैले हामी यो अहिलेको सरकारको जुन देश र जनतालाई केन्द्र भागमा राखेर आजको हाम्रो कार्य सम्पादनलाई दैनिकी रूपमा प्रत्येक पल पलको समयलाई ध्यानमा राखेर जुन आजको अभिभारा र दायित्व पुरा गर्नुपर्नेछ त्यसमा हामी सबै केन्द्रित भएका छौँ। यसकारणले हामीले यो 3 महिनामा आज यहाँहरूले अगाडि सार्नुभएका नीतिगत प्रश्नलाई हामी सम्बोधन गरिसक्नेछौँ। जे कुरा उठाउनु भएको छ, हिजो हामीले तपाईँहरूसँगै निजी क्षेत्रसँग सहकार्य गरेर लगानी सम्मेलन प्रयोजनका लागि लगानी सहजीकरण सम्बन्धी केही ऐनहरू हामीले निर्माण गऱ्यौँ। त्यसका केही प्रभावहरू परेका छन्, तर त्यसलाई अझ कार्यान्वयन गर्नुको लागि सरकारले चाँडै कार्यविधि पनि बनाउनेछ। उद्योग मन्त्रालयले जसरी एकीकृत कानुनको रूपमा हामीले ती लगानी सहजीकरण ऐन संसदबाट पारित गऱ्यौँ, अब चाँडै हामी त्यसको कार्यान्वयनका लागि पनि कार्यविधिलाई तय गर्नेछौँ। तपाईँहरूले त्यसबाट पनि अझ सहजीकरण महसुस गर्नुहुनेछ, जुन थुप्रै कुराहरू यहाँ देख्नुभएको छ। त्यसमध्ये खास गरी पुँजीगत तर्फको हामीले अघि देखाउनु भयो अध्यक्षज्यूले, आज बिटुमिन हामीले डलरतिर ल्याउनु पर्नेछ, तर आज नेपालमा उत्पादन भएको सिमेन्टका बाटाहरू जो दिगो होस्, भरपर्दो होस्, बलियो होस्, आज हाम्रो बिटुमिनको टेस्ट गर्ने हो भने टेस्ट गर्ने मेसिन पनि हामीसँग छैन। जसको बिटुमिन ल्याए कालो देखिया छ, त्यसैको प्रयोग गरिरहेका छौँ, 2 वर्षपछि त्यो भत्किरहेको छ। यसैले अझ त्यसलाई राजमार्ग बाहेक अरू ठाउँमा अरू सहायक मार्गहरूतर्फ अरू बाटाहरूलाई हामी नेपालका सिमेन्टहरूबाट निर्मित गर्ने कुरामा सरकार प्रतिबद्ध छ। त्यसमा अझ के गर्नुपर्छ, हामी थप योजनाहरू अगाडि बढाउनेछौँ। र यसै गरी हामी यहाँहरूसँग एफएनसिसिआई लगायतका सबै संस्थाहरूसँग मन्त्रालयले, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मन्त्रालय सुधारका केही कार्ययोजनाहरू पनि बनाउनको लागि तपाईँहरूसँग विशेष किसिमले छलफल गरेका छौँ। अब यो साताभित्र हामी 2-3 दिनभित्र हाम्रो कार्ययोजना 100 दिनभित्रको, 6 महिनाभित्रको कार्ययोजना हामी तपाईँहरूसँग लिएको सुझाव, परामर्श र छलफलबाट हामी निष्कर्ष निकाल्नेछौँ, ताकि त्यो निष्कर्ष एउटा सहकार्य गर्ने, तपाईँ हामीले सँगै यात्रा गर्ने त्यो कार्ययोजना बन्नेछ। मन्त्रालयको छुट्टै हुने छैन। तपाईँहरूलाई साथमा राखेर सँगै यात्रा गर्न चाहन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। यस कारणले तपाईँले फरक किसिमबाट मन्त्रालय फरक हो, निजी क्षेत्र फरक हो, व्यवसाय फरक हो भन्ने अर्थमा होइन। हामी अब तिनटै पक्ष सहकार्य गरेर सँगै हिँड्ने, सँगैको सहयात्रा गर्न मन्त्रालय तयार रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब उद्योगमा हडताल बन्ने छैन, हडताल मुक्त उद्योग, त्यसका लागि पनि सरकारले विशेष कार्ययोजना अगाडि बढाउनेछ। र अहिले खास गरी मौद्रिक नीति राष्ट्र ब्याङ्कबाट जारी भएको छ। अहिलेको मौद्रिक नीतिले पनि निजी क्षेत्रलाई प्रोत्साहित गरेको छ। या निर्माण व्यवसाय, लगानीकर्ताहरू या अरू व्यवसायहरू, उद्योगीहरू, अहिलेको मौद्रिक नीतिले केही बल पुर्याएको छ। अबको हाम्रो लगानीको क्षेत्र, यद्यपि अहिले पनि ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, लगानीको पहिचान अझ वित्तीय क्षेत्रले पहिल्याउन सकिरहेको छैन, निजी क्षेत्रले त्यो देखाउन सकिरहेको छैन। यसमा पनि सरकार अत्यन्त गम्भीर भएर अब लगानीका क्षेत्रहरू उत्पादन, उत्पादकत्व वृद्धि, त्यो काममा अहिलेको मौद्रिक नीतिले जसरी बल पुर्याएको छ निजी क्षेत्रसँग अहिले सरकारले राखेको अपेक्षा पनि यही। घर जग्गा अनुत्पादक चिजहरूमा यहाँहरूले लगानी गरेर आज जुन सहकारीको गलत ढङ्गले पुँजी परिचालित हुँदा जे खालको सङ्कट आयो, त्यसैले अब लगानीको क्षेत्र पहिले आएर तपाईँ हामीले उत्पादन उत्पादकत्व वृद्धिका लागि तयार रहनुपर्नेछ। निजी क्षेत्रले त्यसमा अग्रसरता लिनुहोस्, त्यो अग्रसरतासँग सरकार तयार रहेको छ। आज मित्र राष्ट्र भारतको या मित्र राष्ट्र चीनको तीव्र आर्थिक वृद्धिदर गरेका विशाल राष्ट्रहरू आज नेपालको बजार मित्र राष्ट्र भारतसँग हुन सक्छ, नेपालको बजार मित्र राष्ट्र चीनसँग हुन सक्छ। यी दुईटा छिमेकी मुलुकहरूसँग यति ठुलो बजार हाम्रो छ। हाम्रो आज पनि यो अधिकतम रूपमा सिमेन्ट उद्योग नेपालका स्रोत साधनमा आधारित थोरै हामी आयात गर्छौँ होला, त्योभन्दा बाहेक झन्डै 90% हामी हाम्रो नेपालको स्रोत साधनमा आधारित हाम्रो उत्पादनलाई वृद्धि गरिरहेका छ र यसलाई निर्यात गरिरहेका छ। जहाँसम्म निर्यात अनुदानको प्रश्न छ, आज आर्थिक सङ्कुचन छ, दायित्व थपिएको छ, निर्माण व्यवसायको दायित्व, हिजो सरकारका कमिटमेन्टहरू, यसले गर्दाखेरि हामीले चाहेको बेला आज निर्यात अनुदानलाई समयमा दिन सकिरहेका छैनौँ। यो सच्चाइ यहाँहरूले पनि बुझ्नुभएको छ। तर पनि यसलाई अझ यसको कार्यविधि पनि हामी अन्तिम चरणमा छौँ, यसलाई क्याबिनेटबाट फेरि पास गर्नेछौँ, तर यसलाई हामी धेरै ढिलो गरिराख्ने छैनौँ। तपाईँहरूलाई कुनै न कुनै सहुलियतसँग हाम्रो निर्यात अनुदानलाई जोडेर सरकारले तपाईँहरूलाई प्रोत्साहित गर्नेछ। र म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू उच्च मनोबलका साथमा अनुकूलतामा सबैले गर्छ, प्रतिकूलतामा ज्यादै हन्टर ठक्कर चुनौतीहरूसँग लडेर जुटेर आएपछि तपाईँहरूले प्राप्त गर्ने सफलता आज त्यो सफलताले साँच्चीकै रूपमा आजका राष्ट्रिय चुनौतीहरूलाई पुरा गर्न सक्नेछ र तपाईँहरूका आजका ज्वलन्त प्रश्नसँग सरकार सहकार्य गर्न तयार छ र हाम्रा निर्यातजन्य वस्तुहरूलाई आज जसरी मित्र राष्ट्रसङ्घमा बिआइएसको प्रश्न छ, गुणस्तरको प्रश्न छ, यसमा पनि मैले अस्ति मात्रै बिमस्टेक बिजनेस समिटमा सहभागी हुँदा मैले मित्र राष्ट्रका समकक्षीसँग यो विषयमा छलफल गरेको छु र अन्य थुप्रै हाम्रो ट्रेड पोलिसीको सन्दर्भमा, हाम्रो निर्यातका सन्दर्भमा आयात र निर्यात आजको जुन असन्तुलन छ, व्यापार घाटा जसरी चुलिएको छ, यसलाई पनि सन्तुलनमा ल्याउन सरकारले चाँडै योजना ल्याउनेछ। त्यसमा पनि निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ। त्यसैले आजको लगानीको क्षेत्रमा कुनै अलमल रहनुपर्ने, कुनै त्यसमा दुविधा राख्नुपर्ने छैन। त्यसमा यहाँहरूसँग सहकार्य गर्न सरकार तयार रहेको कुरा म फेरि यहाँहरूसँग दोहोऱ्याउँदै निजी क्षेत्रलाई यसको मनोबल उठाउन मन्त्रालयले गर्नुपर्ने अन्य सहकार्यहरू, अझ निजी क्षेत्रलाई प्रोत्साहन गर्न नेपालका अत्यन्त धेरै ट्याक्स तिर्ने करदाताहरूलाई पनि राज्यले पुरस्कृत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसैले प्रोटोकलको प्रश्नलाई पनि मन्त्रालयले चाँडै तपाईँहरूसँग सहकार्य गरेर अझ निजी क्षेत्रको मनोबल उठाउने गरी केही योजनाहरू अगाडि बढाउनेछ।